स्वागत छ हजुरलाई मेरो नयाँ भिडियोमा। हेलो नमस्ते, आइएफसना सन्चै हुनुहुन्छ होला? म पनि ठिकानी फाइन छ। एन्ड गुड मर्निङ चाहिँ यतिखेर भन्दैछु म। र प्राय मान्छेले मेरो भिडियो हेर्नुहुन्न, कुनै कमजोरी होला, त्यसको लागि सो सरी। मैले बिहानदेखि चाहिँ यो क्यामेरा अन गर्न खोजेको, यस्तो देखाउँछ, मेरो क्यामेरा नै अन हुँदैन, त्यही भएर मैले भिडियो नै बनाएको थिइनँ कि यतिखेरसम्म। अनि हुक्क परेर चाहिँ अहिले चाहिँ सुरु गरेको। अब देउरानीको मोबाइलदेखि बनाउँछु, अनि फेरि मेरो मोबाइलमा के अरे वाट्सएपमा हालेर चाहिँ एडिट गरेर पोस्ट गर्नु पर्ला भनेर हेरौँ।
पानी आउलै क्या हो कि?
अब त्यो पनि हुन्छ कि नै थाहा छैन। हामी चाहिँ घाँस काट्न आएको, अनि घाँस काट्दाखेरि चाहिँ गेम पनि खेलौँ न अनि भनेर चाहिँ गेम खेल्ने भनेको। यस्तो झुम छ यता न फेरि आँखामा, के भन्नु। पहिलोपटक आएँ म बर्खामा चाहिँ, अहिले आएको थिएँ। आज 20 गयो नि, साउनको 20 गते चाहिँ मैले पहिलो उद्घाटन गर्दैछु घाँस काटेर। यी देखा न मैले कति धेरै घाँस काटेको छ,
देखिन्छ र घाँस पनि।
राखेको त ठाउँ देखाउनु पऱ्यो नि भन्ने। अनि के भन्छ अरे, पानी पर्ने जस्तो गरिरह, पानी परेको पऱ्यो, एकछिन आउँदै एकछिन घाम लाग्दै, एकछिन आउँदै एकछिन घाम लाग्दै गरेर चाहिँ हामी घाँस काट्न आएको थिएन। अनि अब चाहिँ हामी के भन्छ अरे, कसले चाहिँ फास्ट खान्छ भन्ने च्यालेन्ज खेल्छौँ, हेर्दै गर्नु होला। चलो यिनलाई 4 मुठा घाँस बोकाइदिएछु। पानी आयो भने यसरी पुरै घाँस काट्दा काट्दै भाग्नु पर्यो। भिडियो बनाउला भनेर लिएर आएको चौचौ पनि फिर्ता लगेर जानु पर्यो। अब घर घर भिडियो बनाउने भनेर यस्तै पानी आएको पुरै यस्तै भाग्नु पर्यो गाइस। के गर्ने र खै, फोन बिग्रियो भने फेरि मार्छन् सिर्साको फोन हो। हेर न घर आइपुग्यौँ, पानी फाट्यो, कस्तो रिस उठ्दा। मेरो क्यामेरा अझै बनेको छैन, यस्ताको यस्तै खै, किन हो कि मेरो क्यामेरा के भयो हेर्नु न गाइस, यस्तै खै, यस्ताको यस्तै। कति ट्राई गरेँ मैले, कति ट्राई गरेँ, बन्दै बन्दैन भने के भयो भयो, खुल्दैन यो क्यामेरा यस्तै हो। हुन त मेरो फोनको कन्डिसन देखेर पनि होला, दया लाएरै नखुलेको है। ए पछाडि क्यामेराको पनि सिसा गइया यस्तो भइया। ए कस्तो स्थितिमा छु नि भनेपछि म कुरै छाड्दै हेर कि क्यामेरा अझै खुल्दैन। यस्तो स्थितिमा छु कि मलाई मात्रै थाहा कस्तो स्थितिमा छु भनेर। अनि टिकटकमा चाहिँ क्यामेरा खुल्छ कि बल्ल बल्ल खुलेको थियो, अहिले चाहिँ खुल्दैन रहेछ भाइ। ए खुले, ए टिकटकमा चाहिँ बल्ल बल्ल खुल्यो है, पछाडि क्यामेरा फेरि खुल्दैन है, अगाडिको क्यामेरा मात्रै है। अलि दाबे नि अड्ड्यो है, यस्तो भयो, अड्डेको अड्डे भयो, चल्दैन अब त्यो केही नि। यस्तो कन्डिसन भएको छ मेरो फोनको, मलाई मात्र थाहा। यो झन् क्यामेरा झन् खोल्दै खोल्दैन। हामी आएर हात मुख धोयौँ, अब चाहिँ हामी गेम खेल्छौँ यिनको मोबाइलदेखि। आफ्नो मोबाइलको त काम छैन है, यस्तो भइसक्यो। के भन्नु के म गाइस, के भन्नु यो फोनलाई, केही भन्न सकिन्छ यो फोनलाई? छोराले खोसाल्दै खोसाल्दै फोनको हालत पनि यस्तो गराइदिएर पनि हो कि, टेबल चेप्टाइदिएछु मैले उम्केर पुरै यसरी। मैले सिन्दुर टिकुली पनि बाङ्गे लगाएछु सिर्सा, मैले त लाएर भिडियो बनाउनु भनेको। कस्तो यो खुलेर टी सर्ट कति नराम्रो देखाएको छ। हामी चाहिँ चौचौ च्यालेन्ज, कसले चाहिँ कति पटकमा खाइसक्छ? तिमीले कति पटकमा खाइसक्छौ यो चौचौ? ल तिमी गेस गर कति पटकमा खाइसक्छौ।
थाहै छैन, चढ्नु सक्दैन म त।
ओइ ओस्या क्या हो, धेर चबाउनु पर्दैन अरे।
यस्तो बुढी भइसकेको छु म। दाँत झरिसक्ला के।
अरू कसले कति पटकमा खाइसक्छ है, गेस गर न कति पटकमा खाइसक्छ जस्तो लाग्छ।
कतिपटक
मैले यो 5 पटकमा।
म त के सोच्नु सक्दैन।
गर न गर,
मलाई थाहा पनि छैन, भन्दा पनि भन्दैन।
किन यस्ता यस्ता मान्छे छन् कि जिन्दगीमा। मैले देउरानी चेन्ज गर्नुपर्छ जस्तो लागिरहेको, बेहुला फकाइ पुरै पारेर
गर्नु त भगवान् तर
त्यस्तै लागिरह मलाई जिन्दगीमा।
हजुर मर्ला के
हेर्नुहोस् गाइस, तिम्रो बिरालो त मर्ला। तर हामी यहाँ बसेर खा तन्ना दह्रो फोहोर हुनेवाला छ, त्यो मलाई थाहा। ठाड्न बसेर खा झ्यालमा फोन राखेर।
ल गोप्रा गोप्रा खानु।
तिमीले अगाडि खान्छौ कि मैले अगाडि खाने? कसले कसले कतिपटक खाइसक्छौ त्यो त भन।
मलाई थाहै छैन क्या, अलिक खान सक्दैन कि भनेपछि।
नै नखाइसक्यो भने के हुन्छ र? भन कतिपटक खाइसक्यो।
म भन्दैन, मलाई थाहा छैन, खाइ थाहा होला।
गेम खेल्ने रे यस्ता यस्ता मान्छेहरू छन् हेर। ल है क्या, म सुरु गरेँ है।
तैँले खान्छु बेला।
यिनले थाहै छैन भन्छन्, अहिले भन्छन् यिनले।
मलाई थाहा छैन।
मैले 5 पटक भनेको, मेरो फर्स्ट है।
यस्तो बुझाले, यस्तो बुझाले खाइसक्नु त।
बस कडा हुँदैछ, चपाउनु हुँदैछ। लाल छोड्ला, खाऊ खाऊ यसमा
अँ, त्यो के ढ्याङढुङ गरेको सुन्यौँ कि कस्तो हो र?
खाऊ खाऊ खाऊ
हँ?
खाऊ एकपल्ट।
खाने
लाल छोरो लास्ट लाग्यो मलाई।
त्यो लाल छोरा नि के ढ्याङढुङ गरेको सुन्यौँ कि मैले।
यसरी मिलाएर खाऊ न, यस्तो गरेर भनेन मिलाउँछन् भनेर। यिनको फर्स्ट, मेरो पनि फर्स्ट है, सेकेन्ड। मैले 5 पटकमा खाइसक्नुपर्ने हो कि च्यालेन्ज कम्प्लिट गर्नुपर्ने हो होइन गाइस? 15को चाउचाउ मैले 5 पटकमा खाएँ भने इतिहासमा नाम लेख्छु भन्ने। चौचौ चाहिँ कडा हुनेछ।
कस्तो के?
यसो नुन चर्को हुन्छ पिर्तीको झन् लालीको पिर्तीको नुन चर्को हुन्छ। पहिला पहिला हामीले स्कुल टाइममा पिर्ती चाउचाउ यस्तो खान्थ्यौँ, यस्तो खान्थ्यौँ हेर्नु। यति थोरै बचाएर चाहिँ पानी हालेर यस्तो घोलेर खाने। अनि क्लासमा
यस्तो किन काली देखा, मलाई आफै पिर लाग्छ क्या।
काला मान्छे काला नदेखेर कस्तो देखिन्छ?
आफू भन्छ नि काली भएको छ त्यो।
यो चाहिँ थर हो है, 3 पटक हो है यो। 5 पटक भनेको थिएँ, साँच्चीकै 5 पटकमा सक्छु कि क्या हो? तिमीले कति पटक खायो? यिनी फेरि अर्कै टाइपको मान्छे छन् कि। कति पटकमा खान्छौ गेस गर भनेको नि थाहा नभए भनिदिन्छन्। गेस गर्दामा के जान्छ भन्नु त? को आउँछ जस्तो अब म
म जान्छु।
हाम्रो लेभलै मिल्दैन क्या, त्यही भएर भिडियो बनाउँदाखेरि मेरो लेभलै मिल्दैन। एकछिन फेरि हुन्छ फेरि जान्छ।
भयो त, खाइसकेको म त। कस्तो
ओ my God, घाँटीमा अड्के झन्डै मऱ्यो। उनको आफै क्यामेरा अफ भयो कि मेमोरी फुल भयो भन्दै कुरा गर्ला थिएँ घाँटीमा। आज पानीले हामीलाई घात गर्यो, घाँस काट्न गएको मान्छे नि फर्केर आइयो। के भन्नु र, यो चाहिँ 4 पटक है। मेरो फोन बिग्रियो अहिलेसम्म हेर्नु, मैले यस्तो राखिरहेको छ अन हुन्छ कि भनेर अनै भएको छैन। यस्तो यस्तो छ। मेरो बुढाले फोन पठाइदिनु भन्छु,
फोनमा पठाउन क्या।
नपठाए फोन गरेर सुनाइदिन्छु। आज काममा जानु भएको छैन, फोन गरेर सुनाइदिनु कस्तो आउँछ रियाक्सन। पैसा समाइसक्यो। मैले तपाईँको देउरा बुहारीको मोबाइलदेखि भिडियो बनाउँछु, राख्नु एकछिन फोन भनेर राख्यो, डाटा नै अफ गरेर बस्नुभयो क्या। फोन लाग्दैन त, सुनाइदियो हजुरहरूलाई भनेको फोनै लागेन, राखिरहन्छ हजुरहरूको।
मैले यो चाहिँ सकेँ, मैले 5 पटकमा सकेँ मैले। तिमीले कति पटक खायो?
5 5 हुन्छ।
तिमीले अलिक सकेको खाने, अलिक धेरै खा।
घाँटीमा अट्किन्छ, मऱ्यो भने।
के भयो त? अर्को देउरानी ल्याउँछु म, मलाई फुल्ली सपोर्ट गर्नेवाले के होइन, यस्तो भिडियो बनाउनु हुँदैन, यस्तो भिडियो बनाउनुपर्छ, उस्तो भिडियो बनाउनु भन्ने खाले। डाटा नै अफ गरेर बस्नुभएछ त्यहाँ। ए मैले कति फोन हान्छु यहाँलाई, त्यहाँलाई कुनै मतलबै हुन्न कि। देख यस्तो यस्तो बुढा कसको खा
कसो भिडियो बनाउनु?
होइन कि मेरो भिडियो?
मेरो भिडियो
अरे उहाँदेखि चाहिँ कसको भिडियो पठाउनु भएको भनेर तिमीले?
नै यसको हात देखाएको मान्छेलाई यो।
ए मैले पठाएको भिडियो त हो नि। त्यहाँले कुनै भिडियो पठाउनुहुन्छ? मैले टिकटकमा राम्रो त्यो देखेँ भन्यो भने भिडियो पठाउँछु। त्यहाँ अहिले झन् डाटा अफ गरेर बस्नु भएको रिसले। किन यस्ता यस्ता हुन्छन् हौ मान्छेहरू? काममा पनि गएनन्, आज डाटा अफ गरेर बसे। मैले अफ नहुनु भनेको भए हुँदैछ। मलाई हान्दैछु लाग्दिनँ। मैले भनेको मलाई फोन पठाइदिनु, मेरो फोन बिग्रिगयो, भिडियो बनाउन मिल्दैन, के गरौँ भनेको।
पैसा छैन।
कोसँग माग्न जानु त पैसा?
बाटोमा बस्नु न बर्खा थाप्नु क्या।
2-4 वर्ष
छ त ठुलो परार।
2-4 वर्ष त्यसो
ठुलो परार छ त।
त्यस्तो भए भिडियो बनाउँदैन है।
अब नबनाइदिन्छ के भन्नु।
साँच्चै भनेको छु फेरि तपाईँको के भन्छ नि सोख हो नि त यो भिडियो बनाउने त, भ्लगहरू बनाउने त तपाईँको इच्छा थियो नि त, त्यही भएर तपाईँको मैले सपना पुरा गरिदिन खोजेको, तपाईँले मान्नुहुन्न भने जस्तो के भनौँ त।
पैसा भए पो गर्नु त।
कमाउन गएको मान्छेले पैसा छैन भनेपछि म घर बसेको मान्छेले के भन्ने त, ल भन्नु त आफै।
पैसा तसँगै छ त, के गर्ने?
रोप्नु के पैसा?
म एउटा बुटा रोपिदिउँ?
एउटा रुपियाँ भन्नु न।
5 रुपियाँको बुटा रोपिदिउँ?
1 रुपियाँ डलर।
पैसा छैन र।
राख्नु दिनु भएको त नि तपाईँले मलाई।
राखेको छस् त।
छप छप। ओके हुन्छ, अब तपाईँले अर्को अब पठाइदिएपछि म तपाईँको साउलाई तिर्दैन, म फोन किन्छु, मेरो सोख पुरा गर्छु।
आइफोन किन?
छिटो।
साँच्चै भनेको फेरि? साँच्चै हो नि?
एउटा बुहारीलाई किनिदिएल, एउटा तैँले।
एउटा बुहारीलाई किनिदिने, बुहारीको माया लाग्यो।
अब बहिनी तै हो नि त, चिन्छ।
बहिनीको अनुहार हेर, बहिनी फेरि दाइसँग फाइट हो खेल्ने, त्यस्तै पऱ्यो भनेपछि।
दुई भाइमा फाइट त परिहाल्छ।
देख्यो मलाई बेकुफ, मैले मेरो पुईको सपोर्ट गरेँ, मलाई बेकुफ पारे यिनी दुइटा मिलेर। देख
के मैले अब क्यामेरा मेरो मोबाइल पठाइदिउँ भने त।
खेतको हालत यस्तोमा रोप्ने रे, कसरी रोप्ने यहाँ? यही गरामा अलिअलि पानी छ, अरूमा त खेतको हालत यस्तोमा कसरी रोप्ने भन्छु कि। यस्तो हामी चाहिँ यता देवरले दाउरा छ जाऊ तिमीहरू भनेर यहाँ पठाउनु भएको, एउटा दाउरा देख्दैन हामीले। हाम्रो ससुरा बाउले काटेर झुम राख्नु भएको थियो, यहीलाई त दाउरा भन्नु भएन त। यदि यो लगेर गयौँ भने फेरि हुन्छ होला, यति धेरै गाली गर्नुहुने होला, थाहा छैन। ओके गाइस, यिनको पनि मेमोरिज फुल मेमोरिज फुल भनिरह यिनको मोबाइल पनि। अब चाहिँ क्यामेरा अफ गर्नुपर्छ, आफ्नो त फोन बिग्रिसक्यो। मेरो बुढाको कहानी सुनिसक्नुभयो, के भन्नुहुन्छ? आइफोन किन्ने रे। यिनकोमा मेमोरिज फुल भनेर हैरान पार्न लागिसक्यो। 14 1400, 1300, कति धेरै धेरै छन् यिनको फोटो भिडियो कुरै छाड्दै, त्यही भएर चाहिँ मेमोरिज फुल भनिरहेको गाइस। मेरो झन् क्यामेरै अन हुँदैन। बाई बाई गाइस, यस्तो गरी गरी पनि भिडियो बनाउनु पऱ्यो। बाई।